नमस्कार साथीहरू, हाम्रो पृथ्वीमा एक समय त्यस्तो पनि थियो जति बेला मानव मानव जस्ता थिएनन्, यी त केवल जनावर झैँ थिए। किनभने न त यिनीहरूको भाषा नै थियो न त समाज नै। यति मात्रै होइन, त्यति बेलाको मानव पहिचानविहीन थियो, केवल एक शिकार गरेर जीविकोपार्जन गर्ने जीव। तर आखिर कुन चमत्कारको कारणले अहिलेको आधुनिक मानव बन्यो त? जनावरदेखि मानवसम्मको यात्रा कस्तो थियो? पृथ्वीमा कस्ता कस्ता प्राकृतिक घटनाहरू घटेका थिए त? आजको भिडियोमा हामी पृथ्वीमा मानव विकासको करोडौं वर्ष पुरानो यात्रा विवरण बताउनेछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। आजभन्दा लाखौं वर्ष पहिला एक समय त्यस्तो पनि थियो जति बेला अहिलेका आधुनिक मानवहरू मानव जस्ता थिएनन्, यी त केवल जनावर झैँ थिए। न त यिनीहरूको भाषा नै थियो न त समाज नै। त्यति बेलाको मानव केवल एक शिकार गरेर जीविकोपार्जन गर्ने जीव थियो। त्यो बेला न त उसलाई भोलिको चिन्ता नै थियो न त भविष्यप्रतिको कुनै सपना नै थियो। प्रत्येक दिन एक चुनौती लिएर आउँथ्यो, भोक, डर र मृत्युको। यहीँबाट सुरु हुन्छ जनावरबाट मानव बन्ने यात्राको। आजभन्दा अरबौं वर्ष पहिलाको त्यो समय जति बेलासम्म हाम्रो पृथ्वीमा कुनै जीव जनावर तथा बोट बिरुवाहरूको अस्तित्व नै थिएन। यस्तोमा मानवको त झन कल्पना गर्ने कुरै थिएन, किनभने त्यो समयमा हाम्रो पृथ्वी हजारौं डिग्री सेल्सियसको तापक्रम भएको तथा जताततै लाभाले भरिएको एक आगोको गोला समान थियो। यस्तोमा न त पृथ्वीमा हावा नै थियो न त पानी नै। यहाँ त केवल गर्मी, अन्धकार र चारैतिर प्रलयकारी घटनाहरू हुँदै थिए। यो त्यही पृथ्वी हो जहाँ आज तपाई हामी बसिरहेका छौँ। तर त्यति बेला यही पृथ्वीको वातावरण यति खतरनाक र भयानक थियो कि यहाँ जीवनको कल्पना समेत गर्न सकिँदैन थियो। त्यसपछि लाखौं सालको अन्तरालमा पृथ्वी बिस्तारै सेलाउँदै गयो। यहाँ विस्फोट भएका ज्वालामुखी बिस्तारै शान्त हुन थाले। बिस्तारै पृथ्वीमा पहिलो समुद्र बन्यो। त्यही समुद्रमा रहेका रासायनिक पदार्थहरू एक अर्काको सम्पर्कमा आउन थाले। त्यसपछि एक अद्भुत प्रक्रियाको सुरुवात भयो। त्यो थियो जीवनको प्रक्रिया, यानि कि पृथ्वीमा जीवन। त्यसो त पृथ्वीमा सुरुवाती समयमा सूक्ष्म जीवहरू बने, जसलाई हामी प्रोकैरियोटिक कोशिकाको नामले चिन्दछौँ। यी एककोशीय जीवहरू यति साना थिए कि यिनीहरूलाई हामीले सहजै रूपमा देख्न सक्दैनथ्यौँ। यिनीहरूलाई देख्नको लागि माइक्रोस्कोपको आवश्यकता पर्दथ्यो। यिनै एककोशीय जीवहरू हाम्रो पृथ्वीका पहिला जीवहरू थिए। यिनीहरूका न त हात खुट्टा नै थिए न त दिमाग नै। यी त केवल सरल तथा सामान्य कोशिका मात्रै थिए। तर यिनै एककोशीय जीवबाट पृथ्वीमा अनेकौं जीवहरू इभल्भ हुने क्रममा थियो। बिस्तारै यी प्राक्यारियोटिक जीवहरूले आफूलाई इभल्भ गरे र त्यसपछि युक्यारियोटिक जीव बने। यसरी एककोशीय जीवबाट विकसित भएको जीवन समयसँगै कैयौं कोशिकामा बदलियो र एक शरीरको निर्माण भयो। बिस्तारै बिस्तारै पृथ्वीको वातावरण पनि बदलिँदै गयो। पृथ्वीमा अक्सिजनको मात्रा पनि बढ्दै गयो। यसरी लाखौं वर्षको अन्तरालमा समुद्र जीवले भरिँदै गयो। लाखौं सालको अन्तरालमा पृथ्वीमा हजारौं नयाँ नयाँ प्रजातिका जीवहरू अस्तित्वमा आए, जस्तै माछा, सामुद्रिक किरा, जेलीफिस तथा अन्य अनौठा सामुद्रिक जीव जनावरहरू। त्यसपछि बिस्तारै हड्डी भएका जीवहरूको विकास भयो। बिस्तारै पृथ्वीमा जीवन तीव्र गतिमा विकास हुन थाल्यो। यसरी पानीमा विकसित भएको जीवन समयसँगै पानी बाहिर जमिनतर्फ बढ्यो। यस्तोमा केही माछा विकसित भए र उभयचर यानि कि एम्फिबियन्स बने, जुन पहिला पानी र बिस्तारै जमिनमा बस्न थाले। त्यसपछि पृथ्वीमा सरीसृप प्रजातिको विकास भयो, यानि कि रेप्टाइल्स। यिनै रेप्टाइल्स पहिला त्यस्ता जीव थिए जसको दबदबा पृथ्वीमा बढ्दै गयो। बिस्तारै डाइनोसरहरू विकसित भए। आजभन्दा लगभग 23 बिलियन वर्ष पहिला पृथ्वीमा डाइनोसरको अस्तित्व थियो। बिस्तारै डाइनोसरहरूले पृथ्वीमा आफ्नो दबदबा बढाउन थाले। त्यसो त डाइनोसर भन्ने बित्तिकै हामी एकै प्रकारका जीवहरूलाई सम्झन्छौँ, तर डाइनोसरहरूका प्रजातिभित्र पनि अनेकौं प्रकारका डाइनोसरहरू थिए। यसमा केही डाइनोसरहरू शाकाहारी थिए, जस्तै ब्राकियोसेरस, जसको घाँटी एकदमै लामो हुन्थ्यो, जिराफको भन्दा पनि लामो। यो लामो गर्दनले रुखका पातहरू खान यसलाई सजिलो भएको थियो। त्यस्तै गरेर अर्को एक प्रजातिको डाइनोसर थियो जसलाई ट्राइसेराप्टस भनिन्थ्यो।
यस प्रजातिका डाइनोसरहरूका सिङ ठूला तथा बलिया हुन्थे। यति मात्रै होइन, त्यो समयमा खतरनाक मांसाहारी डाइनोसरहरूका पनि अनेकौं प्रजातिहरू पाइन्थे। त्यस्तै मध्येको एक प्रजाति थियो टाइरेनोसेरस रेक्स। यो डाइनोसर विशालकाय थियो, जसले ठूला ठूला शाकाहारी डाइनोसरहरूको शिकार गरेर खान्थ्यो। त्यस्तै गरेर अर्को प्रजाति थियो भेलोराप्टर्स। त्यसो त यस प्रजातिका डाइनोसरहरू आकारमा साना थिए, तर चलाक, चतुर र फुर्तिला। यिनीहरू समूहमा शिकार गर्दथे। यति मात्रै होइन, डाइनोसर जमिनमा मात्रै सीमित थिएनन्। कतिपय डाइनोसरका प्रजातिहरू यस्ता पनि थिए जुन आकाशमा समेत मजाले उड्न सक्दथे। यस अन्तर्गत टेरोक्सटाइल्स र क्युजन कोटस लगायतका उड्ने डाइनोसरहरू समेत सामेल थिए। यी खतरनाक उड्ने डाइनोसरहरू शिकार गर्नको लागि आकाशमा यताउति उड्दथे। यस्तोमा यस्तो लाग्दथ्यो कि मानौ पुरै आकाश यिनीहरूको कब्जामा छ। यति मात्रै होइन, समुद्रमा समेत डाइनोसर पाइन्थ्यो। मोसोसोरस पानीमा पाइने डाइनोसरको प्रजाति थियो। यसले पुरै समुद्रमा आफ्नो प्रभुत्व जमाएको थियो। त्यसैले गर्दा डाइनोसरका विभिन्न प्रजातिहरू जमिन, आकाश र पानीमा समेत पाइन्थे। यिनीहरूले जमिन, आकाश र पानीमा आफ्नो प्रभुत्व जमाएका थिए। यसरी डाइनोसरको साम्राज्य पृथ्वीमा 18 करोड वर्षसम्म कायम नै थियो। तर आजभन्दा लगभग 65 मिलियन वर्ष पहिला हाम्रो पृथ्वीमा एक भयङ्कर विनाशकारी घटना घट्यो। किनभने त्यति बेला एक विशाल उल्कापिण्ड मेक्सिको जुकाटन नामक प्रायद्वीपमा खस्यो, जसको टकरावका कारण पृथ्वीबाट निस्किएको धुलो र धुवाको बादलले अन्तरिक्षसम्म ढाक्यो, जसको परिणामस्वरूप सूर्यको प्रकाश पृथ्वीसम्म आउन सकेन। यसरी लगातारको अन्धकारका कारण पृथ्वीको तापक्रम घट्न थाल्यो। पृथ्वीको जङ्गल बिस्तारै सुक्न थाल्यो। यसरी बोट बिरुवाहरूको अन्त्यसँगै शाकाहारी जीवहरू पनि भोकका कारणले मर्न थाले। जब शाकाहारी जीवहरूको विनाश भयो, मांसाहारी जीव पनि खानाको अभावमा मरे। यसरी बिस्तारै पृथ्वीबाट ठूला जीवका प्रजातिहरू एकाएक विनाश भए। यसरी पृथ्वीबाट डाइनोसरको करोडौं वर्ष पुरानो साम्राज्यको अन्त्य भयो। तर यसरी भएको महाविनाश पश्चात पृथ्वीमा फेरि एक नौलो सुरुवात हुँदै थियो, एक नयाँ सभ्यताको, फेरि नौलो जीवनको, या भनौँ मानव लगायतका अहिले पाइने जीवहरूको। यसरी डाइनोसरको अन्त्यसँगै पृथ्वीमा एक नयाँ अध्यायको सुरुवात भयो। त्यो समय थियो स्तनधारीहरूको। डाइनोसरको समयमा डाइनोसरको डरका कारण जमिनभित्र दुलोमा लुकेर बस्ने स्तनधारीहरूलाई डाइनोसरको अन्त्यसँगै स्वतन्त्रता मिल्यो। त्यसपछि यिनीहरू खुलेआम जमिनमा यताउति डुल्न थाले। बिस्तारै पृथ्वीको वातावरण अनुकूल हुन थाल्यो। बिस्तारै स्तनधारीहरूको सङ्ख्या पनि बढ्दै गयो। त्यति बेला पृथ्वीमा पाइने यी स्तनधारीहरूको शरीरलाई बाक्ला रौँहरूले ढाकेको हुन्थ्यो, जसको कारणले यिनीहरूलाई बदलिँदो तापक्रममा बस्न पनि सजिलो भयो। यिनीहरूले आफ्ना बच्चाहरूलाई जन्माएर दुध चुसाउँथे, जसको कारणले यिनीहरूका बच्चाहरूलाई बढ्न र हुर्किन सहज भयो। समयको परिवर्तनसँगै यी स्तनधारीहरू पनि बिस्तारै बदलिँदै गए। यसरी यिनीहरूमा आएको इभोल्युसनसँगै केही रुखमा बस्न थाले, जहाँ यिनीहरूलाई फलफूल तथा रुखका पातहरूको सहजै प्राप्ति हुन्थ्यो। त्यस्तै गरी अर्को प्रजातिका स्तनधारीहरू जमिनमा नै बस्न थाले। यिनीहरू जमिनमा नै रमाउने र त्यहीँ नयाँ चुनौतीहरूको सामना गरेर बस्न थाले। यसरी डाइनोसरको अन्त्यसँगै पृथ्वी स्तनधारी जीव जनावरहरूले भरियो। यिनीहरूमध्येमा पनि केही विशेष प्रजातिका स्तनधारीहरूको विकास तीव्र गतिमा हुँदै थियो। यसरी विकसित हुने प्रजाति थिए प्राइमेट। यिनै प्राइमेटलाई आजका आधुनिक मानवका पूर्वजहरू मानिन्छ। त्यसैले यिनै प्राइमेटहरू विकसित हुँदै मानिसका पूर्वज बन्ने क्रममा थिए। यी प्राइमेटहरूको विकास एकदमै रोचक थियो, किनभने यिनीहरूले रुखमा चढ्न, एक रुखबाट अर्को रुखमा छलाङ मार्न तथा दौडन समेत सिके। बिस्तारै प्राइमेटहरूमा इभोल्युसनको कारणले परिवर्तन देखा पर्दै थियो। यिनीहरूमा शारीरिक परिवर्तन भयो। यिनीहरूका हातका औँलाहरू लामा लामा तथा बलिया बने, ताकि यिनीहरूले रुखका हाँगाहरूलाई मजाले पक्रिएर शारीरिक सन्तुलन बनाउन सकुन्। यति मात्रै होइन, यिनीहरूले आफ्नो हातको प्रयोग गरेर फलफूल टिप्न तथा विभिन्न कार्यहरूमा प्रयोग गर्न थाले। यिनीहरूमा भएको परिवर्तन मध्येमा सबभन्दा महत्त्वपूर्ण परिवर्तन थियो आँखाको स्थिति, किनभने यिनीहरूको आँखा टाउको अगाडिपट्टि विकास भइसकेको थियो, जसको कारणले यिनीहरूलाई गहिराई र दूरीको अनुमान हुन थाल्यो।
त्यसैले गर्दा यिनीहरूलाई एक रुखबाट अर्को रुखमा छलाङ मार्न तथा शिकारी जीवहरूलाई देखेर आफूलाई सुरक्षित स्थानतर्फ लैजान सजिलो भयो। समय बित्दै जाँदा प्राइमेटहरूको दिमाग पनि विकसित हुँदै गयो। बिस्तारै यिनीहरू ससाना समूहमा बस्न थाले। यिनीहरू समूहमा खाना खोज्ने तथा खतराको महसुस हुँदा एक अर्कालाई सङ्केत गर्ने आदि कार्य गर्न थाले। यहीँबाट सामाजिक जीवनको सुरुवात भयो। समूहमा बस्ने तथा एक अर्कालाई खतराको जानकारी सङ्केतबाट गर्ने क्रममा बिस्तारै यिनीहरूको दिमाग पनि विकसित हुँदै गयो। बिस्तारै यिनीहरूको शरीरमा अन्य परिवर्तनहरू पनि हुन थाले। यही क्रममा केही प्राइमेटहरू रुखको तुलनामा जमिनमा धेरै समय बिताउन थाले। रुखका हाँगाहरूमा झुन्डिन सहयोगी हातहरू अब जमिनमा हिँड्न पनि सहयोगी बने। यिनीहरूको ढाडको हड्डीमा केही झुकाव आयो। बिस्तारै शारीरिक अवस्था अझ परिवर्तित भयो र यिनीहरू दुई खुट्टाले टेकेर उभिन थाले। यही त्यो समय थियो जसलाई मानव विकासको प्रारम्भिक अवस्था मानिन्छ। त्यसो त यिनीहरू दुई खुट्टा टेकेर उभिनमा एक शारीरिक परिवर्तन मात्रै थिएन, यो त एक नौलो सुरुवातको लक्षण थियो, नयाँ सोचको चमत्कार थियो र थियो मानव बन्ने प्रारम्भिक चरण। आजभन्दा लगभग 20 लाख वर्ष पहिला मानव विकासमा एक नयाँ मोड आयो, किनभने त्यति बेला होमो इरेक्टस अस्तित्वमा आयो। होमो इरेक्टस यानि कि सिधा उभिन सक्ने मानव, यो हाम्रा पूर्वजहरूको इभोल्युसनको एक नौलो सुरुवात थियो। होमो इरेक्टस पहिला प्राइमेटको तुलनामा फरक तथा दिमागी क्षमता समेत अब्बल भएको थियो। यति मात्रै होइन, यसको दिमागको आकार पनि पहिलाको तुलनामा ठूलो र जटिल भइसकेको थियो, जसले सोच्ने, बुझ्ने तथा समस्याहरूको समाधान गर्ने क्षमता बढाएको थियो। त्यस्तै गरी यसको विशेष पक्ष थियो यसको शरीर, किनभने यो पूर्ण रूपले उभिएर हिँड्न सक्दथ्यो, जसको कारणले यसलाई लामो दूरी पार गर्न समेत सहज हुन्थ्यो। होमो इरेक्टसले हिँड्न मात्रै सकेन, यसले त आफ्ना हातहरूको प्रयोग गरेर औजार समेत बनाउने कार्यको सुरुवात गर्यो। ढुङ्गाको प्रयोग गरेर हतियार बनाउन तथा रुखका हाँगाहरूको प्रयोग गरेर साधारण हतियार बनाउन यो सक्षम थियो। यति मात्रै होइन, आगोको प्रयोगले यिनीहरूको जीवनमा क्रान्तिकारी परिवर्तन ल्याइदियो, किनभने आगोलाई नियन्त्रण गर्न र त्यसलाई प्रयोग गर्नमा यिनीहरू निपुण थिए, जसको प्रयोग गरेर खाना पकाउन सजिलो भयो तथा पाकेको खाना खाँदा त्यसलाई पचाउन समेत सहज भयो। यति मात्रै होइन, आगोको प्रयोगले यिनीहरूलाई चिसोबाट बचायो, जसको कारणले यिनीहरूलाई चिसो ठाउँमा समेत सर्भाइभ गर्न सहज भयो। त्यस्तै गरी आगोको प्रयोगले रातमा उज्यालो तथा जङ्गली जनावरहरूबाट समेत सुरक्षा प्रदान गर्यो। बिस्तारै यिनीहरू आगोको वरिपरि बसेर ढुङ्गाका हात हतियार तथा अन्य सामान्य हतियारहरू बनाउन थाले। यसरी यस्ता औजारहरू बनाउने क्रममा मानिसहरूको दिमागको कार्यक्षमता दिन प्रतिदिन बढ्दै तथा विकसित हुँदै गयो। यिनीहरू बिस्तारै आफूलाई वरिपरिको वातावरण अनुकूल परिवर्तित गर्न थाले। समूहमा बसेर खानेकुराहरू मिलेर बाँडेर खान थाले। ससाना बच्चाहरूको हेरचाह पनि समूहमा सबैले मिलेर गर्न थाले। बिरामी र बुढा सदस्यहरूको हेरचाह समेत समूहमा सबैले मिलेर गर्न थाले। यसरी सामूहिक जीवन मानव समाजको बिउ बन्यो। अब यिनीहरू बिस्तारै जङ्गलबाट गुफातर्फ आकर्षित भए। गुफाभित्र आगो बालेर रात कटाउन थाले। जङ्गलको भन्दा गुफाको बसाइ सहज बन्यो, किनभने यो न्यानो र सुरक्षित थियो। यति मात्रै होइन, गुफाले यिनीहरूलाई वर्षातको पानीबाट समेत बचायो। प्राचीन मानव बसेको गुफाहरू अहिले पनि संसारका विभिन्न देशहरूमा देख्न सकिन्छ, जसमा त्यो समय यिनीहरूले बनाएका विभिन्न जङ्गली जनावरहरूका चित्रहरू जताततै देखिन्छ। यिनै चित्रहरूको सहयोगले प्राचीन मानव समुदायको बसोबास गुफामा रहेको कुरा पुष्टि गर्दछ। बिस्तारै विकसित हुँदै होमोसेपियन्ससम्म आइपुग्दा आधुनिक मानव बन्यो। बिस्तारै भाषा, साहित्य, गीत, सङ्गीत र कलाको समेत विकास भयो। जङ्गलबाट बिस्तारै यिनीहरू नदी किनारमा आएर बस्न थाले, जहाँ यिनीहरूलाई पानीको सहज आपूर्ति र शिकार गर्न तथा हतियार बनाउन समेत सहज भयो। बिस्तारै यिनीहरू ससाना झुपडीहरू बनाएर बस्न थाले, खेतीपाती, पशुपालन गर्न थाले। यसरी लाखौं करोडौं सालको अन्तरालमा विकसित हुँदै अहिलेको वैज्ञानिक युगमा मानव आइपुगेको छ। साथीहो, मानव विकासको बारेमा तयार पारिएको आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।